पूर्व राजा ज्ञानेन्द्र शाह पूर्व पञ्चहरूको एउटै पार्टी बनाउन सक्रिय भएका छन्। उनले झापा पुगेर राप्रपा नेताहरूलाई भेट्न थालेपछि उनको सक्रियता पुष्टि भएको हो। भेटघाटमा संलग्न एक स्थानीय नेताले भने, पूर्व पञ्चहरूको एउटै पार्टी भयो भने त्यो शक्तिशाली हुन सक्छ भन्ने राजाको विश्लेषण थियो। झापा दमकमा रहेको हिमालय चिया बगानमा बसिरहेका शाहले एक दर्जन नेताहरूसँग भेटघाट गरिसकेका छन्। भेटघाटमा उनले समसामयिक राजनैतिक विषयमा मात्र कुरा गरेको स्रोतले दावी गरेको छ। हिमालय चिया बगान ज्ञानेन्द्रको स्वामित्वको बगान हो। पूर्व राजा ज्ञानेन्द्रले बुद्धिमान तामाङ, राजाराम श्रेष्ठ, सगुन लावती लगायतका नेताहरूलाई भेटेका हुन्। यी नेताहरू ज्ञानेन्द्र भेट्न झापा पुगेका थिए। स्रोत भन्छ, उनले केन्द्रका बी ग्रेडका र स्थानीयमा हैसियत भएका नेताहरूलाई मात्र भेटेका थिए। तीन राप्रपा छुट्टा छुट्टै अघि बढ्दा चुनावमा पराजय भएको राप्रपा नेताहरूको विश्लेषण आइरहेका बेला ज्ञानेन्द्रले राजावादीहरूको भिन्न पार्टी बनाउने प्रयत्न गरेका हुन्। खास गरी तीन राप्रपाका अध्यक्षहरू कमल थापा, पशुपति शमशेर राणा र प्रकाश चन्द्र लोहनीले पार्टी चलाउन नसक्ने निष्कर्षमा पूर्व राजा पुगेको भेटघाटमा संलग्न स्रोतको दावी छ। राजनैतिक रूपमा चलखेल गर्न पूर्व राजा ज्ञानेन्द्र किन प्रधानमन्त्री केपी ओलीको जिल्ला झापा नै पुगे त? राप्रपाका एक नेता भन्छन्, चुनावमा राप्रपाको राम्रो भोट आएकाले उनले झापा नै रोजे होलान्। अर्को कुरा, उनी बसिरहेको हिमालय चिया बगान उनको आफ्नै हो, यसमा केपी ओलीको गाउँ भएर होइन। पूर्व राजा ज्ञानेन्द्र अझ एक साता पूर्वमा नै रहने स्रोतको दावी रहेको छ।